गुरुको भाइसँग आउनु, त्यसपछि तपाईँहरूलाई उहाँ बसेर कुरा गराइन्छ, म पनि हुन्छु।
तपाईँहरूको माग सबै पुरा गर्छौँ।
कुनै समस्या छैन होइन। तपाईँहरूलाई होली मान्न यसो 8-10 हजार रुपियाँ पैसाले पुगिहाल्छ होइन, त्यो पनि धेर हुन्छ। होली।
मान्छेलाई मैले यसको नामसाम त म चिन्दिनँ, गु खाने मान्छे भनेर चिन्छु। जे कुरामा पनि मैले गु खाइदिन्छु, गु खाइदिन्छु, गु खाइदिन्छु भन्थ्यो। अहिले बालेनले यसको र यसको बाको सातो खाइरहेको छ झापामा। अहिले दुई चारजना केटाहरू फेरेर 8-10 हजार होलीको खर्च भन्दै अनावश्यक भाषणहरू दिइरहेको छ। बालेनले यस्तो गरिदिन्छ, उस्तो गरिदिन्छ भनेर भड्काउने काम गरिरहेको छ होइन। मौन अवधिमा यस्तो चिनेको मान्छेले चाहिँ अब यसरी सामाजिक सञ्जालमा पोस्टहरू पनि गरिरहेको छ, मान्छे भड्काइरहेको छ। यो हुँदाहुँदै पनि निर्वाचन आयोगले कुनै पनि कदम अगाडि बढेको छैन होइन, कानुन केही पनि लागेको छैन, त्यहाँ प्रहरीवाला केही पनि छैन। यो त एउटा सानो कुरा भयो, तर यसले ठुलो द्वन्द्व पनि ल्याउन सक्छ र यस्ता मान्छेहरूको कुराहरू खासै विश्वास पनि गर्नु हुँदैन। अब झापाका मान्छेहरूले कतिसम्म बुझिसकेका छन् भन्ने कुरा पनि झापाका जनताहरूलाई थाहा छ होइन। योचोटि चाहिँ झापामा नसोचेको नै मत आउँछ कि 52,000 53,000 मत पहिला हाम्रो केपी ओलीको आएको थियो भनेपछि यो पटक बालेन शाहको डेन्जरै मत आउँछ होइन। त्योमा ढुक्क छ कि यति जान्ने बुझ्ने मान्छे छन् कि झापामा अहिले आएर लाग्यो कि मलाई होइन। सुरु सुरुमा त लाग्थ्यो कि कतै बालेनले हार्छ जस्तो लाग्थ्यो, तर यति बेलाको स्थितिसम्म चाहिँ बालेनले 100% जित्छ यदि धाँधली भएन भने चाहिँ।